आज पेज नम्बर 55 अध्याय 1 भगवद् गीता सुरु गरौँ है। न च शक्नोम्यवस्थातु भ्रमतीव च मे मन निमित्तानि च पश्यामि विपरीतानि केशव। हे केशव, हे कृष्ण, अब यहाँ धेरै समय उभिने सामर्थ्य पनि ममा छैन। मैले आफैलाई बिर्सदैछु, मेरो मन घुमिरहेको छ, म त केवल अमङ्गल अशुभ मात्रै देखिरहेको छु। तात्पर्य के भन्दाखेरि आफ्नै व्याकुलताले गर्दा अर्जुन युद्धभूमिमा आफ्नै उभिनै सकेनन् र यही मानसिक कमजोरीले गर्दा उनलाई आत्मविस्मृत भयो। भौतिक विषयप्रतिको अत्याधिक आसक्तिले गर्दा मानिस यस किसिमको मोहग्रस्त अवस्थामा पुग्दछ। भयदित्याभिनिवेशस्तात भनेको भौतिक परिस्थितिबाट अत्याधिक प्रभावित भएका व्यक्तिहरूमा नै यस किसिमको डर र मानसिक असन्तुलन देखा पर्दछ। अर्जुन युद्धभूमिमा केवल दुःखदायी पराजय मात्र देख्दथे। लाग्थ्यो उनी शत्रुमाथि विजय गरेर पनि सुखी हुने छैनन्। निमित्तानि विपरीतानि भन्ने यी दुई शब्द महत्त्वपूर्ण छन्। जब मानिस आफ्नो आशाहरू विफल भएर मात्रै भएको देख्छ अनि ऊ सोच्न थाल्छ, म किन यहाँ छु? हरेक मानिस आफू र आफ्नो हित हुने कुरामा अभिरुचि राख्दछ, परमात्माप्रति कसैले अभिरुचि राख्दैन। भगवान श्रीकृष्णको इच्छाले अर्जुनले आफ्नो वास्तविक स्वार्थरूपी अज्ञान देखाइरहेका थिए। मानिसको साँचो स्वार्थ त भगवान विष्णु वा कृष्णमा निर्भर छ। बद्ध जीवले यो कुरा बिर्सन्छ, त्यसैले ऊ भौतिक कष्टहरूबाट पीडित हुन्छ। अर्जुनले सोचे, युद्धमा मेरो जित भए पनि त्यो जित मेरा लागि केवल शोकको कारण हुनेछ। न च श्रेयनुपश्यामि हत्वा राजव महादेव न काङ्क्षे विजय कृष्ण न चारा साञ्चे सुखानी च। हे कृष्ण, युद्धमा आफ्नो नाता सम्बन्धीहरूलाई मारेर म आफ्नो कुनै कल्याण देख्दछु, न त जितेपछि पाइने राज्य र राज्य सुखको इच्छा नै ममा छ। तात्पर्य के भन्दाखेरि बद्ध जीवहरू भगवान विष्णु र कृष्णमा नै आफ्नो साँचो स्वार्थ निहित छ भन्ने जान्दैनन्। त्यसैले उनीहरू यस्ता अवस्थाबाट सुख पाइन्छ कि भन्ने आशा राख्दैनन्। शारीरिक सम्बन्धमा असक्त हुन्छन्। जीवनप्रतिको यस्तो अन्धो धारणामा परेर उनीहरू भौतिक सुखहरूका कारणलाई पनि बिर्सिदिन्छन्। यहाँ अर्जुनले क्षत्रियको नैतिक धर्म पनि बिर्से जस्तो देखिन्छ। भनिन्छ, दुई प्रकारका मानिसहरू मात्र अत्यन्त शक्तिशाली तथा जज्वलमान सूर्यलोकमा प्रवेश गर्न योग्य हुन्छन्। ती हुन् भगवान श्रीकृष्णका आज्ञाले युद्धभूमिमा प्रत्यक्ष प्राण त्याग्ने व्यक्ति र पूर्णतया आध्यात्मिक संस्कारमा समर्पित भएको सन्यासी। अर्जुनले आफ्ना नातेदारहरूलाई मात्र होइन, शत्रुहरूलाई पनि मार्ने इच्छा गरिरहेका थिएनन्। आफ्ना नातेदारहरूलाई मारेर जीवनमा कुनै सुख हुँदैन भन्ने उनको विचार थियो। त्यसैले भोक नलागेको व्यक्ति भोजन पकाउन तयार नभए जस्तै अर्जुन पनि युद्ध गर्ने इच्छा गरिरहेका थिएनन्। उनले एकान्तमा गएर निराशापूर्ण जीवन बिताउनका लागि वनतिर जाने निश्चय गरेका थिए। तर एउटा क्षत्रिय हुनाले उनलाई जीविका चलाउनका लागि पनि राज्यको आवश्यकता पर्थ्यो, किनभने क्षत्रियहरू आफूलाई कुनै अर्को पेसामा संलग्न गर्न सक्दैनन्। तर अर्जुनको कुनै राज्य थिएन। उनले आफ्नो पिताको उत्तराधिकारीमा आएको राज्य पनि भाइ भतिजाहरूसँग लडाइँ गरेर लिनु परेको थियो। उनका लागि राज्य प्राप्त गर्ने यही एउटा अवसर थियो, तर लडाइँ गर्न उनी चाहँदैनथे। त्यसैले उनले आफूलाई निराशापूर्ण एकान्त जीवन बिताउने वनमा जान उपयुक्त सम्झे। किन चो राज्यन गोविन्दकी भोगे जीवितन वा योसामार्थे काङ्क्षित नो राज्य भोगा सुखानि च। भनेको त स्मेस्थिस युद्धे प्राणस्तकुध्वानि च आचार्य पितर पुत्रास्थैव त पितामह मातुला श्वशुर पौत्र स्याल सम्बन्धिनस्तथा एतान्त हतुमिच्छामि धनस्पित मधुसूदन अपि त्रैलोक्यराजस्य हेता किनु महिकृत नित्य धार्तराष्ट्रान्त प्रति राज्य नार्दन। भनेको हे गोविन्द, जसका लागि हामीले राज्य भोग र सुखहरू चाहेका हौँ, तिनीहरूले आफ्ना प्राण र धनको आशा मारेर लडाइँ गर्न युद्धभूमिमा उभिएका छन् भने त्यो राज्य, त्यो भोग र त्यो जीवन समेतलाई हामीले के लाभ भयो? त्यसैले हे मधुसूदन, मलाई विजय पनि चाहिएन, राज्य र सुख पनि चाहिएन। गुरुहरू, हजुरबुबाहरू, बुबाहरू, छोराहरू, नातिहरू, मामाहरू, साला, जेठानाहरू, ससुराहरू र अन्य नातेदारहरू साराको सारा युद्ध गर्न मेरा अगाडि उभिएका छन्। पृथ्वीको राज्यको के कुरा, स्वर्ग, मर्त्य र पाताल यी तिनै लोकका राज्य पनि भए पनि म यिनीहरूलाई मार्न चाहन्न। यिनीहरूले नै मलाई मार्दैछन् भने मारुन्। यी धृतराष्ट्रका छोराहरूले मारेर हामीलाई के आनन्द होला र? तात्पर्य के भन्दाखेरि यहाँ अर्जुनले भगवान श्रीकृष्णलाई गोविन्द भनेर सम्बोधन गरेका छन्, किनभने गाईहरू तथा इन्द्रियहरूका सम्पूर्ण सुखका विषय नै भगवान श्रीकृष्ण हुनुहुन्छ।
यो अर्थपूर्ण शब्द प्रयोग गरेर अर्जुनले आफ्ना इन्द्रियहरू कसरी सन्तुष्ट हुन्छन् त्यो कुरा भगवान श्रीकृष्णले बुझ्नु पर्दछ भनेर सङ्केत गर्न खोजेका छन्। तर गोविन्द शब्दको अर्थ हाम्रो इन्द्रियहरूको सन्तुष्टिका लागि होइन। यदि हामीले भगवान गोविन्दका इन्द्रियहरूलाई सन्तुष्ट पार्ने प्रयास गरे हाम्रो इन्द्रियहरू स्वतः सन्तुष्ट भइहाल्छन्। भौतिक रूपले हरेक व्यक्तिले आफ्नै इन्द्रियलाई तृप्त पार्न चाहन्छ र यस्तो इन्द्रिय तृप्ति गर्ने काममा भगवानले आज्ञाकारी जस्तो भएर सहायता गरून् भन्ने चाहन्छ। भगवानले जीवात्मालाई त्यति नै इन्द्रिय तृप्ति प्रदान गर्नुहुन्छ जतिको अधिकारी तिनीहरू हुन्छन्, तर लोभवश तिनीहरू जति चाहन्छन् त्यति होइनन्। जब व्यक्तिले यसको विपरीत बाटो अपनाउँछ, अर्थात् जो आफ्नो इन्द्रिय तृप्तिका वास्ता नगरी भगवान गोविन्दका इन्द्रिय तृप्तिका लागि प्रयत्न गर्दछ, त्यस अवस्थामा गोविन्दका कृपाले त्यस प्राणीका सम्पूर्ण चाहनाका परिपूर्ण हुन्छन्। आफ्नो जाति र पारिवारिक सदस्यहरूप्रति अर्जुन गहिरो स्नेह गर्ने थिए। त्यसैले गर्दा अर्जुनले उनीहरूप्रति स्वाभाविक करुणा देखाएका हुन्। अतः उनी युद्धका लागि तयार थिएनन्। हरेक व्यक्ति आफ्नो साथीहरू र सम्बन्धीहरूलाई आफ्नो वैभव देखाउन चाहन्छन्, तर अर्जुन आफ्नो सम्बन्धी र साथीहरू युद्धभूमिमा मर्नेछन् र विजयपछि उनीहरूका साथमा बसेर ऐश्वर्यको उपभोग गर्न पाइने छैन भनेर डराएका छन्। यो पनि भौतिक जीवनको एक किसिमको लेखाजोखा हो। आध्यात्मिक जीवन योभन्दा एकदमै भिन्न हुन्छ। आध्यात्मिक व्यक्ति केवल भगवानको इच्छा पूर्ण गर्न मात्रै चाहन्छ। भगवानको इच्छा अनुकूल भएमा उहाँको सेवाको लागि उसले सबै ऐश्वर्य स्वीकार गर्न पनि सक्दछ र भगवानको इच्छा विपरीत भएमा उसले कति पनि केही पनि स्वीकार गर्दैन। अर्जुन आफ्ना नातेदारहरूलाई मार्न चाहन्थे। यदि तिनीहरूलाई मार्नै पर्ने भएमा पनि स्वयं श्रीकृष्णले नै मारे हुन्छ भन्ने उनको इच्छा थियो। यहाँ युद्धभूमिमा आउनुभन्दा अघि नै भगवान श्रीकृष्णले उनीहरूलाई मारिसक्नु भएको थियो र उनी श्रीकृष्णका एउटा उपकरण निमित्त मात्र भएर उभिएका हुन् भन्ने कुरा अर्जुनलाई स्वयं थाहा थिएन। यो यथार्थमा आगामी अध्यायको स्पष्ट हुनेछ। भगवानका स्वाभाविक भक्त भएको हुनाले अर्जुनले आफ्ना दुष्ट भाइ भतिजाहरू विरुद्ध कुनै प्रतिशोध लिन चाहेनन्, तर ती दुष्टहरूको मृत्यु अवश्यभावी थियो, किनभने भगवानको योजना नै त्यस्तै थियो। भगवानको भक्त दुष्कर्मीहरूसँग पनि प्रतिकार गर्न सक्दैनन्, तर आफ्नो भक्तहरूलाई दुष्टहरूले कुनै किसिमको अपकार गरेको छ भने भगवानले सहन सक्नुहुन्न। स्वयं भगवान नै नोक्सान गर्नेलाई बरु भगवानले क्षमा गरिदिनुहुन्छ, तर भगवानका भक्तहरूप्रति नराम्रो गर्नेहरूलाई उहाँले कहिले क्षमा गर्नुहुन्न। त्यसैले अर्जुनले क्षमा दिन चाहे पनि भगवानले ती दुष्टहरूलाई मार्ने नै सङ्कल्प गर्नुभएको थियो। पापेमा श्रद्धया समहतैनातयन तस्मानारह भय हन्तु धृतराष्ट्र सम्बन्धावन स्वजन्न हि कथा हत्वा सुखिन स्वय माधव। यस्ता अतातीहरूलाई मारेर हामीले पाप लाग्नेछन्। त्यसैले धृतराष्ट्रका छोराहरू र अरू हाम्रा मित्रहरूलाई मार्नु हाम्रो लागि उचित छैन। हे लक्ष्मीपति कृष्ण, यो आफन्तहरूलाई मारेर हामीले के लाभ होला, के सुख होला र? तात्पर्य के भन्दाखेरि वैदिक भनाइ अनुसार आततायीहरू छन् प्रकारका छन्। एक, विष खुवाउने र घरमा आगो लगाइदिने। 3, घातक हतियारले आक्रमण गर्ने। 4, धन सम्पत्ति लुट्ने। 5, अर्काको जग्गा हडप्ने। 6, अर्काको पत्नी अपहरण गर्ने। यस्ता अत्याचारीहरूलाई तुरुन्त मारिदिनु पर्दछ। यस्ता अत्याचारीहरूलाई मार्नलाई कुनै पाप लाग्दैन। कुनै सामान्य मानिसले यस किसिमका अत्याचारीहरूलाई मार्न सुहाउँछ, तर अर्जुन कुनै सामान्य व्यक्ति थिएनन्। अर्जुन चरित्रले सन्त स्वभावका थिए, त्यसैले उनले ती पापिष्टहरूसँग पनि सन्त जस्तो व्यवहार गर्न चाहन्थे। यस्तो साधुपना क्षत्रियहरूका लागि सुहाउँदैन। हुन त राज्यको प्रशासन गर्ने जिम्मेवारी लिएको मानिस सन्त स्वभावको हुनु आवश्यक छ। त्यस्तो व्यक्ति डरपोक हुनु हुँदैन। उदाहरणका लागि भगवान राम साह्रै सन्त स्वभावको हुनुहुन्थ्यो, जसले गर्दा मानिसहरू अहिले पनि राम राज्यको लागि उत्सुक छन्। तर भगवान रामले कहिले पनि कुनै कातरता देखाउनु भएन। रावण भगवान रामको अत्याचारी थियो, किनभने रावणले भगवान रामकी पत्नी सीताको अपहरण गरेको थियो। त्यसैले भगवान रामले उसलाई त्यस्तो सजाय दिनुभयो जुन संसारको इतिहासमै महान छ। अर्जुनका विषयमा कुरा अहिले भिन्दै छ। अर्जुनका अत्याचारीहरू विशेष किसिमका छन्। विशेष गरी उनका आफ्ना हजुरबुवा, गुरु, साथीहरू, छोराहरू, नातिहरू आदि नै उनका विरोधी हुन्। त्यसैले सामान्य अत्याचारीहरूका विरोधमा आवश्यक पर्ने कडा व्यवहार उनीहरूप्रति गर्नु हुँदैन भन्ने विचार अर्जुनको थियो। त्यसमा पनि अझ साधुजनले त क्षमा नै गरिदिनु राम्रो हो भनिएको छ। यस्ता निर्देशनहरू सन्त पुरुषहरूलाई कुनै पनि राजनैतिक आपतकालभन्दा बढ्ता महत्त्वपूर्ण हुन्छन्। अर्जुनका विचारमा राजनैतिक कारणले यसरी आत्मीयहरूलाई मार्नुभन्दा धर्म तथा सदाचारका स्तरमा पुगेर उनीहरूलाई क्षमा गरिदिनु राम्रो हो। अतः क्षणिक शारीरिक सुखका लागि यसरी आफन्तहरूलाई मार्नु लाभदायक छैन भन्ने कुरा अर्जुनले सोचे। आखिरमा गएर सम्पूर्ण राज्य तथा त्यसबाट पाइने सुख कुनै पनि स्थायी होइनन्। त्यसैले आफ्नो मान्छेहरूलाई मारेर आफ्नो जीवनलाई शाश्वत मुक्तिबाट विचलित बनाउने खतरा किन पार्ने पर्ने।
यस सम्बन्धमा अर्जुनले भगवान श्रीकृष्णलाई माधव वा लक्ष्मीपति भनेर सम्बोधन गर्नु पनि महत्त्वपूर्ण छ। सौभाग्यका अधिपति श्रीकृष्णले आफूलाई दुर्भाग्यतिर लैजाने काममा प्रेरित नगरे हुन्थ्यो भन्ने इच्छा अर्जुनको थियो र उनी श्रीकृष्णलाई यही कुरा भन्न चाहन्थे। भगवान श्रीकृष्णले कहिल्यै पनि कसैलाई दुर्भाग्यतिर लैजानुहुन्न, झन् आफ्नो भक्तहरूलाई उहाँले त्यसतर्फ प्रेरित गर्ने त कुरा भएन। यतते न पश्यन्ति लोभोपहत्य चतस् कुलक्षकृत दोष मित्रद्रोह त पातकम कथयज्ञमस्तावै पापादस्निर्वतुम कुलक्षकृत दोष प्रपशयद्भिर्जनार्दन। हे जनार्दन, यी मानिसहरूको बुद्धि लोभले गर्दा भ्रष्ट भएको छ। यिनीहरू आफ्नो परिवारलाई मार्ने र मित्रहरूसँग झगडा गर्ने कुरामा पनि कुनै दोष राख्दैनन्, तर कुलको विनाशमा ठूलो अपराध देख्ने हामीहरू किन यो पापपूर्ण कार्यमा संलग्न भइरहने? तात्पर्य के भन्दाखेरि कुनै विरोधी पक्षले युद्ध वा जुवाको लागि निमन्त्रण गर्ने क्षत्रियहरू त्यस्तो निमन्त्रणलाई अस्वीकार गर्दैनन्। स्वीकार गर्नु अनिवार्य जस्तै हुन्छ। यस्तो अनिवार्यतामा अर्जुनले पनि युद्धलाई अस्वीकार गर्नु सक्दैनथे, किनभने दुर्योधनका पक्षबाट उनलाई युद्धको चुनौती दिएको थियो। यस किसिमको चुनौतीको परिणामका विषयमा विपक्षीहरू अनभिज्ञ पनि हुन सक्दछन् भन्ने विचार अर्जुनको थियो। युद्धको दुष्परिणाम देखिरहेको हुनाले अर्जुनले उक्त चुनौती स्वीकार गर्न सक्दैनथे। परिणाम राम्रो हुने भएमा त्यस्तो काम गर्नु अनिवार्य हुन्छ, अन्यथा त्यस्तो काम गर्नै पर्ने बाध्यता हुँदैन। यी सबै कुराका विचार गरेर नै अर्जुनले लडाईँ नगर्ने निश्चय गरेका थिए। कुलक्षय प्रणश्यन्ति कुलधर्मा सनातना धर्मे नष्ट कुलो कुशमर्धोमभियुक्ते। वंशको विनाशसँगै शाश्वत कुल परम्परा पनि नाश हुन जान्छ र यसरी बाँकी रहेको परिवार पनि अधर्ममा संलग्न हुन पुग्दछ। वर्णाश्रम व्यवस्थामा परिवारको सदस्यहरूलाई राम्रोसँग उन्नति गर्न र आध्यात्मिक मूल्य प्राप्त गर्न सहायता पुर्याउनका लागि धेरै धार्मिक परम्परा तथा नीति नियमहरू छन्। एउटा परिवारमा जन्मेदेखि मृत्युसम्मका सबै संस्कारहरूका लागि त्यस परिवारका वृद्धहरू नै जिम्मेवार हुन्छन्। परिवारका यी वयोवृद्ध मूल पुरुषहरूको मृत्यु भएपछि संसारसँग सम्बन्धित पारिवारिक रीतिरिवाज रोकिन पुग्दछन् र बाँकी रहेको परिवारका युवा सदस्यहरूमा अधार्मिक चरित्रको विकास हुन सक्दछ। अतः कुनै पनि अवस्थामा परिवारका वयोवृद्धजनलाई मार्न ठिक हुँदैन। अब भोलिदेखि के सुरु गर्नुपर्छ भन्दाखेरि पेज नम्बर 61 देखि सुरु गर्नुपर्छ। हस् त, आजको लागि यति नै। जय नेपाल। भोलिदेखि एकचोटि सुरु गर्नुपर्छ। ल,